नेपाल कम्युनिष्ट पार्टीको सरकार बनेको 6 महिना पुग्न लागेको छ। यो अवधिमा सरकारले जनताका लागि ठोस काम भने गर्न सकेको छैन। विकास निर्माण त टाढैको कुरा भयो, जनताका दैनिक समस्या समेत जिउका तिउ छन्। जनताले फरक अनुभूति गर्नै पाएका छैनन्।
सडक, खानेपानी, शिक्षा र स्वास्थ्य जनताका आधारभूत आवश्यकता हुन्। विकासको पहिलो अनुभूति पनि जनताले यिनै विषयबाट गर्ने हुन्। तर विकास र समृद्धिको अभियान लिएर आएको नेकपा सरकारले न त सडकलाई धुलो र हिलोविहीन बनाउन सकेको छ, न त स्वच्छ र सफा पिउने पानीको व्यवस्था नै गर्न सकेको छ। असोजसम्म ल्याइने भनिएको मेलम्चीको पानी कहिले आउने हो कुनै टुङ्गो छैन। सडकका खाल्डाखुल्डी पूर्ण प्रधानमन्त्रीले नै निर्देशन दिए पनि कार्यान्वयन भएको छैन। शिक्षा र स्वास्थ्यमा राज्यभन्दा निजी क्षेत्रकै बोलबाला यथावत छ।
ट्राफिक जाम कति हट्यो, भएका सडकहरू कति सहज ढङ्गले चल्न सकेका छन्, देशभरिका सडकहरू नयाँ बन्न टाइम लाग्छ होला तर कसरी चल्न सकेका छन्, त्यस्तै भएका अरू पूर्वाधारहरू कति अप्टिमल ढङ्गले अधिकतम उपयोग हुन सके, त्यो ढङ्गले चाहिँ सरकार कति प्रभावकारी भयो भन्ने देखिँदै जानुपर्ने हो। यी पक्षहरूमा जुन धेरै मेहनत नगरिकन गर्ने पक्षमा पनि सरकारले परिणाम देखाउन सकेका छैन।
रेल ल्याउने, 5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने, 5 वर्षमा 5000, 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लगायतका थुप्रै महत्त्वाकांक्षी योजना सरकारले बनाएको छ। तर जनताको दैनिकीमा देखिने थोरै सुधार पनि आएको छैन।
दिन प्रतिदिनका चाहिँ नि काम कुराहरूमा, गतिविधिहरूमा चाहिँ सुधार्ने, सच्याउने, बढी रिजल्ट ओरिएन्टेड गराउने, समयबद्ध बनाउने, जनताका गुनासाहरू कम नआउने, जनताको सरोकारका क्षेत्रहरूमा गुनासा कम नआउने गर्ने कुरालाई चाहिँ सुनिश्चित गर्ने र एउटा जवाबदेही भन्नुहोस् न, पारदर्शिता र जवाबदेहीको परिपाटी, जहाँ बदमासी हुन्छ, जसले बदमासी गर्छ त्यो जवाबदेही हुने, त्यो सिङ्गो परिपाटीलाई अझ ठोस गरेर लिएर जानेतिर अगाडि बढाउँदाखेरि प्रतिफल एउटा जनताले अनुभूत र देखिने गरिकन हुनेछन् भन्ने मलाई लाग्छ।
हुन त 6 महिना धेरै लामो समय होइन। यो अवधिमा जनताका सबै महत्त्वाकांक्षा पुरा हुन सक्छन् भन्ने पनि होइन, तर कम्तीमा दैनन्दिनी सहज बनाउनेतर्फ सोच्न सकिन्थ्यो। त्यतातिर सक्रियता नदेखाएर ठुल्ठुला योजना सुनाउने र सपना देखाउने काम मात्रै हुनु दुर्भाग्यपूर्ण छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सतीश सुवेदीका साथ सञ्जीव बगाले, काठमाडौँ।